94 वर्षकी आमा, 2003 सालमा विवाह भएको अरे उहाँको, 12-13 वर्षको उमेरमा।
ओखलढुङ्गैको थियो भट्टा। अँ।
अझै हँसिली हुनुहुन्छ, उज्याली हुनुहुन्छ, फुर्तिली हुनुहुन्छ, लौरो टेकेर बाहिरभित्र गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, आशीर्वाद लागेको छ।
अनि यता।
2003 सालमा बिहे भएको।
उहाँका सङ्घर्षका कुराहरू यसो बुझ्ने कोसिस गरेको। उहाँको जन्म खोटाङ जिल्लामा भएको हो र उहाँको विवाह चाहिँ ओखलढुङ्गामा भएको।
जुग भएन त, जुग जुग भएन त, जुगौँ भयो नि।
कहाँ हो, कहाँ हो, हो नि त बाबु।
उहाँ बेहुली भएर ओखलढुङ्गा घर आउँदाखेरि 2 दिनको बाटो हुन्थ्यो,
कहाँ हो, कहाँ हो?
2003 साल कति 11 वर्षकी हुनुहुन्थ्यो बिहा हुँदा?
खाली खुट्टै आउनु भएको अरे। त्यतिखेर जुत्ता चप्पलहरू पनि त्यति पाइँदैन थियो अरे।
हो, कहाँ हो भनिहाल्यो नि।
उहाँले 13 जना छोराछोरी जन्माउनु भएको रहेछ।
हाँसिले हेरेको।
अहिले 4 जना
पनि हेरेको।
अँ।
छोरा र 2टी छोरी मात्रै हुनुहुन्छ।
अनि छोरी।
6 जना चाहिँ शिशु अवस्थामै बित्नु भएको अरे।
अनि बिहे गरेर चाहिँ उहीँ छोडिदिए कि माइतैमा लिएरै आयो त?
एकजना कान्छो छोरा चाहिँ 23 वर्षको उमेरमा बित्नु भएको रहेछ।
ए।
हामीले
अनि आएर भात पकाउने, घाँस दाउरा गर्ने गर्नु पर्यो।
अलिक थाहा पाउँदैनौँ। घरमा आएपछि गाई बस्तु, मेलापात, घाँस दाउरा, पानी पँधेरो टाढा हुन्थ्यो अरे, 1 घन्टा लाग्थ्यो अरे बोकेर ल्याउनु पर्ने। अनि वर्षै पछिका बालबच्चाहरू सम्हाल्दै सङ्घर्ष गर्दै आउनुभएको रहेछ।
तर हाम्रो गाउँमा पानी ल्याउने ठाउँ चाहिँ नजिकै थियो, होइन?
ती कुराहरू सुन्दाखेरि रुन मन लाग्छ, कति दुःख रहेछ। अहिले हामी अलिकति केही हुँदा पनि आत्तिन्छौँ। उहाँहरूको सङ्घर्ष देख्दाखेरि सुन्दाखेरि अचम्म लाग्छ। अहिले त जुगौँ भयो, सपना जस्तो लाग्छ भन्नुहुन्छ। उहाँसित गफिँदा रमाइलो लाग्छ, आनन्द लाग्छ, टेन्सन मुक्त हुन्छ। सबैजनाले उहाँ बुढी हजुरआमाको लागि एक एक लाइक गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।